Welcome छ साथी हो, हामीहरू पुरानै च्यानल हो, तर अब धेरै पछि स्टार्ट गर्न लागेछौँ गफकट। अब बिस्तारै फेरि कन्टिन्यू हुन्छ, होइन? गर्नुपर्छ। बिचमा चाहिँ अलिकति हामी गायब भइरहेको छ, अब फेरि कन्टिन्यू। अनि अहिले चाहिँ अब हामी ब्रान्ड न्यू स्पाइडरम्यान को अलिकति रिभ्यू गर्नु गइरहेछौँ, जुन त हेर्न त हामीले अब केही दिन अगाडि नै हेरिसकेका थियौँ।
हेरिसक्यो, हेरिसक्यो।
अब भर्खर भर्खर चाहिँ रिभ्यू दिनु लागेको छौँ। सायद तपाईँहरूले पनि हेरिसक्नु भयो होला, होइन? अब एक हप्ता नै भइसक्यो। ल।
स्पाइडरम्यान ब्रान्ड न्यू डे कस्तो हाम्रो अनुभव के भयो त हजुरहरूलाई सुनाउन गइरहेका छौँ। हेरिदिनु होला। कस्तो लाग्यो त हजुरहरूलाई स्पाइडरम्यान के अरे ब्रान्ड न्यू डे? अब हेर्न त हामीले पनि हेरेको, इङ्ग्लिसमा हेरे हो। इङ्ग्लिसमा अब त्यही हो, काला अक्षर भैँसी बराबर, होइन?
बुझ्नै गाह्रो हुन्छ।
ओके सोके त बुझियो।
I know.
त्यो केटीले भनेको त्यो I love you पनि, I love you कि
I love you त भनेको छैन, I'm sorry भने।
ए, I'm sorry भनेको थेप, त्यति चाहिँ बुझेको हो। अनि अर्को भनेको चाहिँ अब जस पिटर पार्कर हेर्न गएको, खास चाहिँ अब निराशजनक पनि बनाएन।
बनाएन, 3Dमा भएकोले होला।
3Dमा भएको भएर।
अलिकति मजै आएको थियो। छ्यास छ्यास अन्त आँखामै आउने है।
रमाइलो थियो।
रमाइलो त रमाइलो थियो, तर भिलेन चाहिँ अलिकति पुगेन।
भिलेन त छँदै छैन नि, कुन चाहिँ छ त भिलेन त्यहाँ? ए, त्यो हिप्नोटाइज गर्ने।
हिप्नोटाइज गर्ने टाइपको।
अब त्यो
भिलेनै भन्नु पऱ्यो नि त। अरू कोही नभएपछि त्यही त हो नि।
हामीले त अब बच्चैदेखि त्यो अब फाइट हान्ने, लास्ट भिलेन सकाउने खालको मुभी हेर्दै आएको, त्यो खै के भयो के भयो, भिलेन पनि लास्टमा मर्नुपर्ने, मरेन। मैले
नबुझेँ अब खै, लास्ट फाइट भनेको त्यही के निन्जाहरूसँग, त्यति त हो नि फाइट।
ए।
मेन भिलेनसँग को फाइट, त्यही निन्जासँग यता खेल्यो उता खेल्यो सक्यो।
त्यो निन्जै हो त्यो?
निन्जैहरू।
केलाई के भन्छ? निन्जा नै। निन्जा नै हो। ए, निन्जाहरू।
हतरी चाहिँ छैन, निन्जा हत।
निन्जाहरू खत्रै खत्रै देखाइरहेको थियो सुरुमा त। अब स्पाइडरम्यानको त्यो आँखा कालो चाहिँ किन भएको केटाहरू?
आँखा कालो? त्यो त अब त्यसको त्यो माकुरालाई कन्ट्रोल गरे हो।
कस्तो माकुरालाई कन्ट्रोल?
हो, त्यो माकुरालाई कन्ट्रोल गरेन भने त्यसको जाली आक्लै गर्छ नि त। त्यही भएर त्यो चिप हालेर माकुरालाई कन्ट्रोल गरेर अनि एउटा ग्याजेट हाले हो क्या त्यसले, लिमिटमा।
अच्छा, अच्छा, अच्छा। म त खासै मुभी हेर्दिनँ र त पहिला पहिला अलिअलि हेरेको। त्यसबारेमा अब त्यो पहिला पहिलाको कहानीहरू पढ्दाखेरि।
यसमा बुझ्ने भनेको त्यो भिजुअल हेरेर बुझ्ने त हो नि, डायलग बुझ्ने त हो नि।
ए, त्यो त काला चाहिँ भैँसी बराबर हो क्या इङ्ग्लिस त।
अनि भिजुअल हेर्ने, आफै इमेजिन गर्ने डायलग, यसले यो भने होला पक्कै, त्यस्तो इमेजिन गरे, बस त्यही हो।
जे होस् फिल्म अब राम्रोमा राम्रो पनि नभनौँ, नराम्रो पनि नभनौँ, ठिकठाकै छ।
नराम्रो पनि ठिकठाकै छ।
ठिकठाक।
तर हलमा हेर्नुपर्छ, अनि मात्र मजा आउँछ, नत्र त मजा आउँदैन त्यो। त्यो 3Dमा मात्र अलिकति फिल हुने हो।
खास के को लागि अब उसले के सन्देश दिन लागेको त्यो अब पछिको मुभीमा थाहा होला।
यो सायद बिगिनिङ भयो, ब्रान्ड न्यू नै भनेपछि त अब अर्को पार्टमा होला, होइन? तर धेरै बेर चाहिँ लास्टमा नबस्दा हुन्छ है, लगभग लगभग 10 मिनट कुरे कुरे लास्टमा केही छैन, जाको स्पाइडरम्यान रिटर्न भनिदिन्छ, सक्यो। मजै आउँदैन, धेरै बेर कुर्नै बेकार छ, फिल्म सके उठेर गए हुन्छ।
हुन्छ, हुन्छ।
होइन? ल, यति नै हो अहिले हाम्रो यो मुभीको एक्सपिरियन्स। अब तपाईँहरूले कस्तो लाग्यो, के लाग्यो, यसो कमेन्टमा भन्नु नि, होइन?
आउँदै गर्छ यो चाहिँ।
आउँदै गर्छ।
सानो छोटो भिडियो भयो।
भिडियो भयो। अब यसो लाइक सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब के भन्नु है। ल, अहिले बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.